उत्तर भारतको धर्मशालामा निर्वासित जीवन बिताइरहेका बौद्ध धर्मका प्रमुख आध्यात्मिक गुरु दलाई लामाले आफ्नो उत्तराधिकारी सम्बन्धी बहुप्रतीक्षित निर्णय सार्वजनिक गरेका छन्। उनले भावी पुनर्अवतार पहिचान गर्ने सम्पूर्ण अधिकार गादेन फोड्राङ ट्रस्टसँग मात्र रहने घोषणा गरे, जुन ट्रस्टको स्थापना उनी स्वयंले गरेका थिए। चीनले तिब्बतमा आफ्नो प्रभाव कायम गर्न आफू अनुकूल व्यक्तिलाई दलाई लामाको उत्तराधिकारीका रूपमा प्रस्तुत गर्ने आकांक्षा विगतदेखि नै रहँदै आएको सन्दर्भमा आएको यो घोषणाले तिब्बती समुदायमा व्यापक चासो उत्पन्न गराएको छ। दलाई लामाको 90औं जन्मोत्सवका अवसरमा सयौं अनुयायीहरू धर्मशालामा भेला भएका थिए, जहाँ 3 दिन लामो 15औं शताब्दी धार्मिक सम्मेलनको आयोजना भएको थियो। सम्मेलन सुरु हुनुभन्दा अगाडि नै दलाई लामाले भिडियो सन्देश मार्फत भावी योजना र उत्तराधिकारीको विषयमा धारणा सार्वजनिक गर्ने तयारी भइरहेको जानकारी उनको कार्यालयले दिएको थियो। यद्यपि यो सन्देशमा के कुरा हुने भन्ने विषय अहिले स्पष्ट गरिएको थिएन। सन् 1959मा तिब्बतमा चिनिया शासन विरुद्धको जनविद्रोह असफल भएपछि दलाई लामा भारततर्फ पलायन भएका थिए। त्यसपछि उनले धर्मशालामा निर्वासित सरकारको स्थापना गरे। तिब्बती समुदायले उनीलाई राजनीतिक र आध्यात्मिक नेतृत्वको केन्द्र मानेर निरन्तर समर्थन गर्दै आएको छ। तिब्बतमा चीनको नियन्त्रण बढ्दै जाँदा दलाई लामा भने चीनसँग सिधा टक्कर दिने भन्दा पनि मध्य मार्ग अँगाल्ने पक्षमा उभिँदै आएका छन्, जसले तिब्बतलाई चीनभित्रै स्वायत्तता दिने प्रस्तावमा आधारित छ। तर बेजिङले भने उनलाई पृथकतावादीका रूपमा चित्रण गर्दै आएको छ। उनको पछिल्लो अभिव्यक्तिमा उत्तराधिकारी चयनको प्रक्रिया गादेन फोड्राङ ट्रस्ट मार्फत मात्र हुने स्पष्ट पारिएको छ, जसको अर्थ चीनको हस्तक्षेप अमान्य हुनेछ भन्ने सङ्केत दिन्छ। सम्मेलनमा सहभागी भएका तिब्बती धार्मिक अगुवाहरूले दलाई लामाको यो निर्णयप्रति एकमत समर्थन जनाएका छन्। उनीहरूका अनुसार दलाई लामाको संस्था तिब्बती पहिचान, सङ्घर्ष र आध्यात्मिक मार्गदर्शनको एकमात्र बलियो स्तम्भ हो, जसको निरन्तरता अनिवार्य छ। दलाई लामाले अघिल्लो वर्षहरूमा विभिन्न सन्दर्भमा उत्तराधिकारी नहुन पनि सक्ने वा महिला उत्तराधिकारी हुन सक्ने बताएका थिए। उनका अनुसार यदि निर्वासित तिब्बती समुदायले संस्थाको निरन्तरतामा विश्वास गर्छ भने जुन अहिले देखिन्छ दलाई लामाको उत्तराधिकारी चयन प्रक्रिया अगाडि बढ्नेछ। उनका अनुसार भविष्यको दलाई लामा चीनभन्दा बाहिर जन्मिनेछ, जुन कुरा चीनलाई स्वीकार्य छैन र जसप्रति उसले आक्रोश व्यक्त गर्दै आएको छ। धर्मशालामा आयोजित सम्मेलनसँगै जन्मोत्सव कार्यक्रम पनि भव्य रूपमा सम्पन्न भइरहेको छ। तिब्बती चन्द्रपात्रो अनुसार दलाई लामाको जन्मदिन पारेका दिनदेखि सुरु भई 3 दिनसम्म कार्यक्रम चलेको छ। 7000 भन्दा बढी पाहुना धर्मशालामा भेला भएका छन्, जसमा भारतीय मन्त्रीहरू पनि सहभागी छन्। उक्त समारोहमा हलिउड अभिनेता रिचर्ड गेर पनि देखिएका थिए, जो दलाई लामाका लामो समयका भक्त हुन्। दलाई लामाको जन्म सन् 1935को जुलाई 6मा उत्तर पूर्वी तिब्बतको एक किसान परिवारमा भएको थियो। बाल्यकालमा नै बुद्ध अधिकारीहरूले उनलाई 13औं दलाई लामाको पुनर्अवतारको रूपमा पहिचान गरेका थिए। बालक हुँदा उनले विगतका दलाई लामाका सामग्रीहरू चिन्न सक्ने अद्भुत क्षमता देखाएका थिए। त्यसैले उनलाई 2 वर्षको उमेरमै दलाई लामा घोषणा गरिएको थियो। उनले 4 वर्षको हुँदा तिब्बती गुम्बामा शिक्षा लिन थाले र बौद्ध दर्शनमा विद्यावारिधि हासिल गरे। सन् 1950मा जब उनी 15 वर्षका थिए, उनले तिब्बतमा आफ्नो प्रभाव विस्तार गर्दै सेना प्रवेश गराए। एक वर्षभित्र चीनले तिब्बतसँग 7 बुँदे सहमति गरायो, जसबाट तिब्बत औपचारिक रूपमा चीनको हिस्सा बन्यो। सन् 1959मा भएको विद्रोहपछि दलाई लामा भारततर्फ भागेका थिए। त्यस विद्रोहमा हजारौं तिब्बतीहरू मारिएका थिए। दलाई लामा भारत आइपुगेपछि भारत सरकारको सहयोगमा धर्मशालामा निर्वासित सरकार स्थापना गरे। सन् 2011मा उनले आफ्नो राजनैतिक भूमिका त्याग गरे तापनि तिब्बती बौद्ध धर्मको सर्वोच्च आध्यात्मिक गुरुको भूमिकामा उनी अझै कायम छन्। उनीसँगै निर्वासित भएका तिब्बती समुदायका धेरै सदस्य अझै पनि तिब्बत फर्कन पाउने आशामा छन्। उनीहरूका सन्तान र नाति नातिनाले भारतमा जन्मी हुर्किए पनि तिब्बतप्रतिको मोह र सांस्कृतिक सम्बन्ध अझै बलियो छ। कतिपयले भने अझै पनि तिब्बतको स्वतन्त्रता वा वास्तविक स्वायत्तता प्राप्तिको सपना देखिरहेका छन्। दलाई लामाको उत्तराधिकारी छान्ने विषयले आजको समयमा केवल धार्मिक अर्थ मात्र नभएर राजनीतिक र कूटनीतिक महत्त्व पनि राख्दछ। चीनले तिब्बतभित्र आफ्ना समर्थकहरूलाई नयाँ दलाई लामा घोषणा गर्ने सम्भावना छ। चिनिया कम्युनिस्ट पार्टीले विगतमा पनि यस्तै प्रकृतिका प्रयास गरेको थियो र आगामी दिनमा त्यही प्रवृत्ति दोहोरिने देखिन्छ।
युनिभर्सिटी अफ वेस्टमिन्स्टरका प्राध्यापक दिव्येश आनन्दका अनुसार चीनले आफूलाई मात्र दलाई लामाको पुनर्अवतार पहिचान गर्ने वैधानिक शक्ति ठान्दछ, तर संसारको नजरमा त्यसको विश्वसनीयता छैन। उनले भने जस्तै चीनले मनोनित गरेको दलाई लामा विश्वभरको बौद्ध समुदाय तथा तिब्बती जनताबाट अस्वीकारिने निश्चित छ। तिब्बती निर्वासित सांसदका सदस्य योदन आउकात्साङका अनुसार चीनले दशकौंदेखि तिब्बतभित्र बौद्ध धर्मप्रतिको लगाव कमजोर पार्ने प्रयास गरे तापनि त्यो सफल भएको छैन। तिब्बती जनमानसमा दलाई लामाप्रतिको सम्मान अझै प्रगाढ छ। उनी बताउँछिन्, चीनले चाहे जे गरे पनि उसले खडा गर्ने दलाई लामाको कुनै धार्मिक, आध्यात्मिक वा जनताको समर्थन प्राप्त गर्न सक्ने छैन। चीनको प्रयासलाई तिब्बतीहरूले सरकारी दलाई लामा भन्न सुरु गरिसकेका छन्। तिब्बती बौद्ध परम्परा अनुसार वरिष्ठ गुरुहरूको आत्मा पुनर्अवतार भएर अर्को व्यक्तिमा जन्मिने विश्वास गरिन्छ। यस्ता व्यक्तिहरूलाई पहिचान गर्ने प्रक्रिया निकै गहिरो आध्यात्मिक मूल्याङ्कनबाट गरिन्छ, जसमा पूर्ववर्ती गुरुका लक्षण, स्वप्न सङ्केत र पुनर्जन्म भएको बालकको स्वाभाविक पहिचान जस्ता कुरा महत्त्वपूर्ण हुन्छन्। धर्मशालाको भव्य समारोहमा सहभागी भएकी 84 वर्षीय लोप्साङ चोदनले बताइन्, म दृढ छु कि म नफर्किए पनि मेरा सन्तान अवश्य फर्किनेछन्। उनका सन्तान भारतमै जन्मे र हुर्किए पनि उनीहरूले तिब्बतप्रतिको लगाव अझै जीवित राखेका छन्। 15 वर्षीय नाति डावाङ लोहन्डुपले तिब्बतका कथा सुन्दै हुर्किएको र तिब्बत जान चाहने अभिलाषा व्यक्त गरेका छन्। यस्ता भावना, विश्वास र सांस्कृतिक विरासतका सन्दर्भमा दलाई लामाको उत्तराधिकारी सम्बन्धी विषय केवल एउटा धर्मगुरुको चयन मात्र नभई तिब्बती समुदायको अस्तित्व र आत्मसम्मानसँग गहिरोसँग जोडिएको विषय हो। यही कारण दलाई लामाले उठाएको कदम तिब्बतीहरूको लागि नयाँ युगको सुरुवातका रूपमा लिइएको छ। अबको बाटो चुनौतीपूर्ण होला, तर त्यो यात्राको दिशा भने उनीहरूले स्पष्ट गरिसकेका छन्: आत्मसम्मान, अध्यात्म र पहिचानको संरक्षण। दर्शकवृन्द, आजलाई भिडियो यति नै। तपाईँलाई आजको विषयवस्तु कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।